ल हेर्नुहोस् आदरणीय दर्शक महानुभावहरू, बाँसले अत्यन्तै राम्रो यो फुल बनाउनु भएको रहेछ यहाँनिर। म एउटा
सस्ता दाममा बेच्नु।
यात्रामा थिएँ दर्शक महानुभावहरू, यहाँनिर मैले यो बाँसले देखेपछि यहाँनिर यो दृश्यलाई मैले कैद नगरी सकिनँ।
अनि के हो?
र हाम्रो फुल बेच्नुहुने हाम्रो प्यारो भाइ चाहिँ हाम्रो will चेयरमा हुनुहुँदो रहेछ। अर्को उदाहरणीय काम भनेको यो छ, उहाँले यसरी फुल बेच्नलाई राखिरहनु भएको छ।
12 बज्यो।
ल हेर्नु, यहाँ हुनुहुन्छ हाम्रो प्यारो भाइ, साह्रै मेहनती लाग्यो। उहाँ will चेयरमा हुनुहुन्छ र पनि फुल बेचिराख्नु भएको छ। नमस्कार हजुर, तपाईँको मलाई नाम भनिदिनुहोस् त।
नमस्कार, अपर्ण राई,
अपर्ण राई। तपाईँको घर चाहिँ
उदयपुर।
उदयपुर। अब यहाँनिर बाटोमा यो बाँसले बुनेको यति राम्रो फुलहरू छ नि, तपाईँ will चेयरमा हुनुहुन्छ होइन, शारीरिक रूपमा अलिकति अशक्त देखिनुहुन्छ, तरै पनि जीवनमा केही गर्नुपर्छ भनेर यहाँ सिकाइराख्नु भएको छ।
हजुर हजुर,
कति साल भयो यसरी फुल बेच्नु भएको?
साल त भएको थिएन, 2 दिन भयो। जस हामीले नै आफै अब चाहिँ केही गरौँ न भनेर निकालेको मात्रै हो। कला धेरै लुको भनेर बाहिर निकालिदिएको। अब चाहिँ
तपाईँले कति सालदेखि बनाउँदै हुनुहुन्छ यो फुल?
यो त पहिला 60 सालदेखि नै बनाएको।
60 सालदेखि बनाउँदै हुनुहुन्छ।
हजुर, तर मेला मेलामा मात्रै लान्थ्यौँ हामी।
हजुर।
मेला हुन्छ रोड फेस्टिभल हो, त्यता मात्रै लान्थ्यौँ। यसरी बाहिर चाहिँ राखेको थिएनौँ।
अनि यो तपाईँ त will चेयरमा हुनुहुन्छ होइन, मेलामा चाहिँ कसरी पुग्नुहुन्छ?
मेलामा मम्मीहरू हुनुहुन्छ नि यहाँ, मम्मीहरू बस्नुहुन्छ, अनि बेला बेलामा हामी पनि गयो मेलामा अनि बस्छौँ।
अब तपाईँ फुल बेच्ने मान्छे, फुल बेच्ने भाइ, फुल बेच्ने सर होइन, हो कि होइन भन्नु त?
हजुर,
तपाईँ आफैलाई चाहिँ जीवन कस्तो लाग्छ? फुल जस्तै लाग्छ?
ठिकै लाग्छ। हजुर,
किन लाग्छ भन्नुहोस् त एक एउटा कुरा।
हाम्रो फ्यामिली नै यस्तै छौँ क्या, सबै अपाङ्गै अपाङ्ग छौँ, अनि त्यही भएर पनि होला राम्रो लाग्छ हामीलाई।
अनि अपाङ्गता कार्ड बनाउनु भएको छ, पाउँदै हुनुहुन्छ भत्ता?
छ। हजुर
भनेपछि यो फुल चाहिँ बनाउन सुरु गर्दै गर्नुभएको 60 सालदेखि।
हजुर,
60 सालदेखि यता तपाईँले यसरी फुल बेचेर जीवन चलाइराख्नु भएको छ।
फुल हतपत बेचेको थिएनौँ, हिजोदेखि बेच्नु थालेको।
यो चाहिँ
हाम्रो संस्था छ यहीँ, हो त्यो संस्थाले गर्छौँ सब हामी।
त्यसो गर्नुहुन्छ, कति सन्तुष्टि हुनुहुन्छ नि?
हजुर, धेरै।
तपाईँ जस्तो धेरैजना जो अशक्त हुन्छन्, यसरी will चेयरमा बसेका हुन्छन् नि, र कति त हात खुट्टा राम्ररी चल्ने मान्छे पनि हुन्छन् नि, उनीहरू चाहिँ जीवनमा कतिपय ठाउँमा मागेर हिँडिराखेको देखिन्छ होइन, उहाँहरूलाई के भन्नुहुन्छ?
हजुर हजुर हजुर, कति हुन्छ उहाँलाई के भन्नु अब, त्यो भनेको होइन, आफ्नो आफ्नो उयो हो, विचार हो, सोच हो।
तर तपाईँले त यसरी फुल बनाएर बेच्दै हुनुहुन्छ, यो त उदाहरणीय काम भयो नि।
हजुर, राम्रै हो, राम्रो त यो पनि आफ्नै हो, आफै गरेर जस मागी खानुभन्दा यस्तो गरेर खाएको राम्रो हुन्छ।
उहाँहरूलाई चाहिँ सन्देश दिनुहोस् न, के गर्दा राम्रो होला?
अब सन्देश पनि के बारिराख्नु त हुन्छ।
तपाईँबाट त राम्रो सन्देश सिक्छन् नि त
हजुर
होइन? यसरी तपाईँ बाटो छेउमा will चेयरमा बस्नु भएको छ र पनि थुप्रै मान्छेलाई चाहिँ जीवन र सङ्घर्षको बारेमा त सिकाइराख्नु भएको छ नि, त्यस्तो लाग्दैन तपाईँलाई?
हजुर, हल्का फुल्का त लाग्छ अब खै।
अब यो पेसा अपनाइहाल्नु भएछ धेरै वर्षदेखि, यो पेसाले जीवन चाहिँ कति राम्रो चलेको छ?
हजुर, यो पैसाले राम्ररी त चल्दैन, त्यही पनि अलिअलि हल्का फुल्का त चल्छ दाजुको।
चल्छ।
हजुर, हामीलाई केहीमा सपोर्ट हुन्छ,
तपाईँ एक्लैलाई त पुगेको होला, परिवारलाई पनि कमाएर दिनुभएको छ?
एक्लैलाई त पुग्छ होला। परिवार छैन हाम्रोमा, ऊ यहाँ संस्था छ, संस्थामै हामी जे गर्छौँ संस्थालाई गर्छौँ।
ए
यो जति छ हाम्रो संस्थालाई हुन्छ।
यो सबै।
हजुर,
अनि यसबाट तपाईँलाई कति मिल्छ त?
हामीलाई भनौँ जति पनि हुनसक्छ, यति भनेर चाहिँ हुँदैन।
हो?
हाम्रो
अनि हजुरको आमा बुवा चाहिँ कता हुनुहुन्छ?
आमा बुवा काठमाडौँमा हुनुहुन्छ।
भेट भइरहेको छ कि भेट भएको छैन?
भेट त हुँदैन, दसैँमा हुन्छ एकचोटि।
ए यो दसैँमा तपाईँको फेरि भेट हुनेवाला छ।
हजुर, दसैँमा घर जान्छु अनि हुन्छ।
यो तपाईँको जोस त अति राम्रो देखियो नि सर, हेर्नुहोस् त है। जीवनमा चाहियो भने मान्छेले आफू शारीरिक रूपमा अपाङ्ग भए पनि गरी खानलाई मन भयो भने सकिने रहेछ।
हजुर,
हो?
मन हुनुपर्छ, जे पनि हुन्छ भन्छ को।
कति वर्ष पुग्नुभयो अहिले?
म 28।
28 वर्ष।
हजुर।
ए अब तपाईँ जस्तो 28 वर्ष पुगिराख्नु भएको होइन, सबैजना युवाहरू जो हुनुहुन्छ नि उहाँहरू कति त सपाङ्ग भएर पनि यत्तिकै डुलिराखेका हुन्छन् नि, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
हजुर हजुर, उहाँलाई केही गर्नुहोस्, जीवनमा अघि बढ्नुहोस् भन्न चाहन्छु।
तपाईँ धरानमा बस्न थाल्नु भएको चाहिँ कति समय भयो?
धरानमा बसेको धेरै भयो, 15, 16, 18 भयो होला।
ए 15-16 वर्ष भयो।
हजुर, धेरै भयो।
दाजुभाइ तपाईँहरू सबै यतै हुनुहुन्छ?
हजुर,
यता अरू दाजुभाइ पनि हुनुहुन्छ?
हुनुहुन्न, मै मात्रै हो।
ए अनि
अनि अरू अरू ठाउँ ठाउँको दाजुभाइहरू छ, यहाँभित्र बस्नुहुन्छ।
ए बस्नुहुन्छ। ऊ नानी चाहिँ बहिनी हो?
उहाँ नानी त भतिज नै हो, छोरी जस्तै हो, हामी जस्तै होटलमा बस्नुहुन्छ दाइ, उसको छोरी हो।
ए छोरी। ए अनि धरान
उहाँ चाहिँ उयो हो क्या, मिस्त्री जस्तै हो यसको। अनि यो सबै उसैले बनाउँछ दाइहरूले, अनि अलिअलि सघाउने काम गर्नुपर्छ हामीले।
ए अनि धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङजी चिन्नुहुन्छ नि, कस्तो लाग्छ तपाईँलाई उहाँ मेयर?
हजुर, त ठिकै लाग्छ, ठिकै हुनुहुन्छ। अब ऊ अस्तिसम्म हामीले भन्दै थियौँ अपाङ्ग मन्त्री हुनुपर्छ भनेर कति ठाउँ बनाइदिनु पनि सक्नु भइसकेछ। ठिकै हो।
अपाङ्गको लागि भवन बनाइदिनु भएको छ नि, थाहा छ तपाईँलाई?
19 र 20मा छ अरे अहिले।
पुग्नु भएको छ?
पुगेको त छुइनँ, छ भन्ने चाहिँ जानकारी हो, आइरहेको छ।
तपाईँ काठमाडौँमा हुनुभएको भए यसरी फुटपाथमा बेच्दाखेरि त सबै उठाइदिन्थ्यो नि, याद छ?
हजुर हजुर, तर काठमाडौँमा एक्लै हुन्थ्यो, गर्नु कहाँ सकिन्थ्यो र। यहाँ त अब हाम्रो फ्यामिली नै छौँ भनौँ न अब, अनि त्यही भएर सबैले मिलेर गरिन्छ यो काम।
भनेपछि तपाईँहरूको निम्ति पनि धरान उपमहानगरपालिकाको मेयर साहबले काम गरिदिनु भएको छ। यहाँदेखि फुल बेचिराखेको ठाउँदेखि के भन्नुहुन्छ उहाँलाई?
हजुर, हल्का फुल्का त गर्नुभएको छ। धेरै धेरै धन्यवाद छ भन्न चाहन्छु।
अरू चाहिँ के भन्नुहुन्छ?
अरू त त्यति
उहाँ चाहिँ कस्तो नेता हो जस्तो लाग्छ तपाईँलाई?
त राम्रै नेता भनौँ, अब राम्रै हुनुहुन्छ, अलिअलि अब बढी बोल्नुहुन्छ भने त्यति नै हो।
हो? यो 28 वर्षसम्म तपाईँले यसरी सङ्घर्ष गरेर आउनुभयो नि, यति राम्रो राम्रो फुलहरू अहिले बेच्दै हुनुहुन्छ। अघि भन्नुभयो जीवन के हो भन्दा फुल भन्नुभयो नि, कुनै दिन भुल्न नसकेको क्षण छ सङ्घर्ष गर्दा कसैसँग विवाद भएको, तपाईँलाई अपशब्द गरेको, तपाईँलाई होच्याएको, कसैले केही भनेको छ तपाईँलाई?
हजुर, छैन त्यस्तो त छैन अहिलेसम्म, त्यस्तो त गरिँदैन हुन्छ।
हो? अब कतिन्जेल तपाईँ यो फुल बेच्नुहुन्छ नि, कतिन्जेल फुल बेच्नुहुन्छ अब?
हजुर, अब खोइ कतिन्जेल हुन्छ त्यतिन्जेल बेच्नुपर्छ होला, कति दिन साथ दिन्छ त्यतिन्जेल बेच्ने हो।
ए पसिनाले तपाईँलाई पनि चुरुरु बनाएको छ।
हजुर, गर्मी छ, घाम छ,
अनि यो गर्मी र घाममा तपाईँले यसरी फुल बेचेर बसिरहनु हुँदा यो हजुरको फुल कतिजनाले किनिदिन्छन्?
लगभग त 5-6 जनाले किनिदिन्छ। अब नयाँ नयाँ हो त्यही भएर।
दिनमा कतिवटा बिक्री हुन्छ?
दिनमा हिजो त दुईवटा मात्रै भएको थियो, आज चारवटा भयो।
तपाईँ यति धेरै खुसी चाहिँ किन हुनुहुन्छ नि, हाँसिरहनु हुँदो रहेछ?
हजुर, त्यस्तै हो, अब के गर्नु, बिस्तारो बढ्दैछ, हाँस्नुपर्छ भन्नुपर्छ अब।
ए तपाईँको व्यवसाय बढिरहेछ, तपाईँ
हजुर, हिजो दुईवटा थियो भने आज चारवटा भयो, भोलि छवटा होला, त्यसै हो।
पर्सि 12वटा होला होइन, बढ्दै बढ्दै जानेछ व्यवसाय।
हजुर हजुर, बिस्तारो बढ्ला।
अब आगामी आउने दिनहरूमा तपाईँ यही ठाउँमा बसेर यही व्यवसायलाई निरन्तर गर्ने विचार राख्नु भएको छ कि केही अरू गर्ने विचार राख्नु भएको छ?
हजुर, यही त गरौँ भनेको सोच छ कोही, तर कतिन्जेलसम्म हुन्छ त्यही त्यति नै गर्ने हो।
अब तपाईँ जस्तो विलचेयरमा बस्नुहुन्छ नि धेरैजना महानुभावहरू, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
हजुर, मलाई त के भन्नु, अब खेलकुदहरू पनि आएको छ धेरै अहिले त दाजु, फेरि हो त्यस्तो हुन्छ, केहीमा भाग लिनुपर्छ अब।
ए त्यसो भन्नुहुन्छ। अनि तपाईँ जस्तै गरेर खानु चाहिँ सिकाउनुहुन्न?
हजुर, गरेर त अब यो त यो धरानभरिमा हाम्रोमा मात्रै हो।
ए
यो सिक्नुहुन्छ भने पनि आउँदा हुन्छ हामीसँग।
तपाईँहरूले सिकाइदिनुहुन्छ।
हजुर, सिकाइदिनुहुन्छ दाइहरूले अलिअलि।
ल, धेरै धेरै धन्यवाद छ, थुप्रो कुरा राखी छोड्नुभयो।
हस् त, धन्यवाद।
तपाईँ जस्तो विलचेयरमा बस्नेहरूको निम्ति थुप्रो सन्देश छोडिदिनु भएको छ, सपाङ्गहरूको निम्ति पनि छोडिदिनु भएको छ। आइन्दो दिनमा यो जुन तपाईँले कर्म गर्दै हुनुहुन्छ, अझै यो व्यवसायलाई ठुलो बनाउनुहोस्। यो तपाईँको फुल कति रुपियाँ पर्छ एउटालाई?
एउटालाई 100 रुपियाँ, 150 रुपियाँ।
100 रुपियाँ, 150 रुपियाँ।
हजुर, यसको दाम चाहिँ 150 रुपियाँ राखिदिएको थियौँ, किनकि चारवटा छ, यो तिनवटाको 100 रुपियाँ भनेको थियौँ।
ए 100, हजुर
अब धेरै महँगो जस्तो लागेर मैले चाहिँ अब होइन सबै 100 रुपियाँमै दिनु थालेको।
100 नै। ल, तपाईँको पसलको बारेमा भन्नुहोस्, यहाँदेखि के भन्नुहुन्छ अरूलाई?
हजुर, के त बोल्नु त आउँदैन हजुर, हल्का फुल्का।
मलाई यहाँनिर भेट्न सक्नुहुन्छ, आइकन मेरो फुललाई किनिदिन सक्नुहुन्छ भन्नुहोस् न।
हजुर, यहीँनिर भेट्नुहुन्छ मलाई, यहीँ किनिदिनु होस् न फुलहरू, यस्तो सहयोग हुन्छ हामीलाई पनि तपाईँहरूकोबाट।
सहयोग हुन्छ, मात्रै दाम 100 रुपियाँ
मात्र दाम 100 रुपियाँ हो।
होइन? ल, धन्यवाद है हजुर, नमस्कार।
हजुर, नमस्कार।
ल आदरणीय दर्शक महानुभावहरू, हाम्रो सानो भाइले यसरी यहाँनिर फुल बेचेको देख्न सक्नुहुन्छ। तपाईँहरूले पनि यहाँनिर आउनुभयो भने कम्तीमा उहाँको निम्ति या उहाँहरूको संस्थाको निम्ति एउटा फुल किनेर सहयोग गरिदिनु होला। म हतारको यात्रामा थिएँ, भाइलाई देखेपछि केही कुरा नगरी सकिनँ, उहाँबाट थुप्रै कुरा सिक्न सकिन्छ भन्ने उद्देश्यले यो छोटो मैले एउटा सन्देशमूलक भिडियो बनाएको छु। भिडियोलाई कस्तो लाग्छ आफ्नो प्रतिक्रिया पनि अवश्य दिनुहोला भन्दै म तपाईँहरूसँग बिदा मागेँ। जय देश, जय चन्द्र सूर्य।